नमस्कार, च्यानल टक्स अमृत आचार्य हार्दिक स्वागत गर्दछ। मेरो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै अब ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। यो लर्निङ सिरिज अन्तर्गत आज मैले मेरो भिडियोको कन्टेन्ट बनाएको छु communication skill, effective communication skill, प्रभावकारी सञ्चार दक्षता, सञ्चार कला। अब यो सञ्चार कला भन्न साथ बोल्ने कला, हामीले यसलाई धेरै जसो पब्लिक स्पिकिङमा जोड्ने गर्छौँ हो, जनताको बिचमा या भिडको बिचमा बोल्ने पब्लिक स्पिकिङलाई सामुदायिक रूपमा बोल्ने भाषणलाई हामी सम्झन्छौँ। तर सञ्चार कला हाम्रो जीवनको हरेक ठाउँमा आवश्यक हुन्छ। सोच्नुहोस्, आफ्ना कुनै पनि विचारलाई सम्प्रेषण गर्नु पर्यो भने सिङ्गल टु सिङ्गल एक व्यक्तिसँग पनि तपाईँका विचारलाई सम्प्रेषण गर्दा कम्युनिकेसन स्किल चाहिन्छ, सञ्चार कला चाहिन्छ। तपाईँ कति कलात्मक ढङ्गले बोल्नुहुन्छ भन्नेले असर पार्दछ। तपाईँ व्यापार गर्नुहुन्छ भने पनि तपाईँले ग्राहकसँग कस्तो सम्बन्ध कायम गर्नुहुन्छ, तपाईँको बोलीबाट नै, तपाईँको आवाजबाट नै तपाईँले सम्बन्ध कायम गर्नुहुन्छ, त्यसबाट तपाईँको व्यापार डिपेन्ड गर्छ। चाहे तपाईँ व्यापारी हुनुहोस्, चाहे तपाईँ कर्मचारीलाई पनि सेवा गराइआउँछ हो, चाहे तपाईँ शिक्षक, जुनसुकै पेसामा भए पनि सञ्चार कला सबैभन्दा आवश्यक छ। र यो सञ्चार कला फेरि जन्मदा साथ या जन्मभन्दा पहिले गड गिफ्टेड रूपमा कसैले ल्याउँदैन। हामीले भन्छौँ नि यो त कस्तो राम्रो बोल्छ, गड गिफ्टेड भन्छौँ, होइन। सञ्चार जहिले पनि जन्म पछाडि सिकिने चिज हो, जन्मको साथ या सँगसँगै आउँदैन। आज मैले यसै विषयमा यहाँ मैले कुनै टिप्सहरू या टेक्निक्सहरू दिँदैन। टिप्स र टेक्निक्सका विषयमा त धेरै पुस्तकहरू बनेका छन्, किताबहरू पढ्न सक्नुहुन्छ। हामी जस्तो पढ्न नसक्नेहरूका लागि पनि धेरै युट्युबमा धेरै यस्तो इन्टरनेटमा धेरै चाहिँ भिडियोजहरू पाउन सक्नुहुन्छ, इबुकहरू पाउन सक्नुहुन्छ। तर आज चाहिँ व्यवहारिक पक्षमा कम्युनिकेसन स्किलका फाइदाहरू र कस्तो कम्युनिकेसन स्किल प्रभावकारी हुन्छ भन्ने विषय। जस्तो हामीले सबैभन्दा पहिला बाल्यकालमा हामी जन्मनासाथ भाषा कसरी सिक्छौँ है, हाम्रा बुवा आमा परिवारहरू बोलेको सुनेर सिक्छौँ नि त है। त्यसले गर्दा जहिले पनि के हो त भने भाषा सुनेर सिकिन्छ या जन्म पछाडि सिकिन्छ। गड गिफ्टेड हुँदैन, सबैले सिक्न सक्छ। म त बोल्न सक्दिनँ भनेर डराउने होइन। जीवनमा अगाडि बढ्नु छ भने राम्रो प्रभावकारी सञ्चार कला आवश्यक पर्छ। अब यसले के गर्छ त, 3 पोइन्टमा हामीले यसका फाइदाहरू हेरौँ। पहिलो, तपाईँ यदि राम्रो सञ्चार कला तपाईँसँग छ भने तपाईँको व्यक्तित्व निर्माण हुन्छ, पर्सनालिटी डेभलपमेन्ट, इज्जत गर्छ मान्छे, तपाईँको व्यक्तित्वसँग जोडिन्छ। त्यो तपाईँको व्यक्तित्वमा जसरी चाहिँ अन्य कुराहरूका तपाईँको वेशभूषा, तपाईँको हाइजिनदेखि लिएर धेरै चिजको जति प्रभाव हुन्छ नि, तपाईँले गर्ने कामहरू जस्तै तपाईँको बोल्ने सिपको पनि एउटा ठुलो भूमिका हुन्छ। यदि तपाईँसँग राम्रो बोल्ने सिप छ भने तपाईँ स्वरूपमा राम्रो हुनुहुन्छ हुनुहुन्न त्यसले अर्थ राख्दैन। तपाईँ कति राम्रो ड्रेसअप गर्नुहुन्छ भन्नेले अर्थ राख्दैन। त्यसै गर्दा तपाईँको व्यक्तित्वको एउटा महत्त्वपूर्ण चिज हो सञ्चार। सञ्चार कलामा पनि इफेक्टिभ, प्रभावकारी हुनु, पावरफुल हुनु पर्यो। अब दोस्रो छ तपाईँको विश्वसनीयता, क्रेडिबिलिटी हो। तपाईँको विश्वसनीयता, तपाईँ कसरी आफ्ना तर्कहरू, आफ्ना कुराहरूलाई राख्नुहुन्छ, त्यसले तपाईँको विश्वसनीयता पनि निर्धारण गर्छ। तपाईँलाई सुन्ने श्रोताले कति विश्वास गर्छ, तपाईँले भनेको कुरालाई उनीहरूले कति सत्य ठान्ने। त्यसैले तपाईँको राम्रो सञ्चार कलाले तपाईँको विश्वसनीयता बढाउँछ। र अर्को परिचय र सफलता। हेर्नुहोस् है, प्रभावकारी ढङ्गले बोल्नु पनि एउटा सफलताको भर्याङको एउटा खुड्किला हो र महत्त्वपूर्ण खुड्किला। तपाईँसँग ज्ञान धेरै छ, तर कुनै अन्तर्वार्तामा जानुभयो, तपाईँले आफ्नो ज्ञानलाई एक्सप्रेस गर्न सक्नु भएन, सञ्चार गर्न सक्नु भएन, सम्प्रेषण गर्न सक्नु भएन भने तपाईँभन्दा कम ज्ञान भएको व्यक्तिले राम्रोसँग सम्प्रेषण गरेर सफल हुन सक्छ। त्यसैले के हो त भने बोल्ने कलाले, सञ्चार कलाले तपाईँको सफलतालाई पनि निर्देशित गर्छ। राम्रो बोल्ने कला भयो भने तपाईँ सफल हुन्छ र तपाईँको परिचय बनाउँछ। एउटा कुरा थाहा छ नि, यो संसारमा सबैभन्दा बढी भएको भने ग्लोसोफोबिया व्यक्तिहरू। यो ग्लोसोफोबियाको विषयमा मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। संसारमा 70% मान्छेलाई ग्लोसोफोबिया छ। भिडसँग बोल्न डराउने काम, मान्छेहरूसँग आफ्ना विचारहरू एक्सप्रेस गर्न डराउने, अझ सबैभन्दा बढी त के त भने भिडसँग मञ्चबाट बोल्ने, यसलाई ग्लोसोफोबिया भन्छ। यसलाई अब यो ग्लोसोफोबियालाई मात्रै हटाउन सक्नुभयो, तपाईँले सञ्चार कला सिक्नुभयो, बोल्न सिक्नुभयो भने भिडमा या पर्सन टु पर्सन आफ्ना विचारहरूलाई, आफ्ना ज्ञानहरूलाई सम्प्रेषण गर्न सक्नुभयो भने 70% मान्छेलाई त तपाईँले त्यही दिन जित्नुहुन्छ। ल हेर्नु त, तपाईँ 30% पर्नुहुन्छ। संसारभरिका व्यक्तिमा 30% भित्र पर्नुहुन्छ जब तपाईँ बोल्न र आफ्ना विचारहरूलाई राम्रोसँग मिलाएर ढङ्गका साथ पेश गर्नु। अनि तपाईँको परिचय बनेन त? संसारका 30% व्यक्तिमा पर्नु भनेको तपाईँको परिचय बनेन? बन्यो होइन र? यसरी के त भने तपाईँको परिचय निर्माण गर्ने। अब हामी भन्छौँ नि, हामी कपाल काट्न जाने भन्छौँ, हामी कपाल काट्न सेलुनमा जान्छौँ। के कैँचीले कपाल काट्न कसैले जाने आउँदैन र? सबैले त जानेको हुन्छ नि त, होइन र? कपाल काट्न तपाईँले पनि जान्नुभएको छ, मैले पनि जानेको छु, तर मिलाउन जान्नु पर्यो नि त, होइन? कपाल मिलाउन नजानेका कारणले सेलुनमा गयो, काट्न नजानेर होइन। हामीले कपाल काट्न जाने भन्छौँ, हामी सेलुनमा कपाल काट्न जाँदैछौँ भन्छन् कोही साथीहरूसँग कुरा गर्दा। काट्न होइन, मिलाउन हो। काट्न त कपाल सामान्य ढङ्गले कैँची जसले पनि काट्न सक्छ, मिलाउनलाई चाहिँ कला चाहिन्छ। त्यसरी बोल्न सबैले जानेको हुन्छ, बोल्न सक्ने व्यक्ति सबैले आफ्नो भाषा बोल्न सक्छ, तर त्यसलाई कसरी मिलाएर बोल्ने, आफ्ना विचारलाई कसरी राख्ने। अब लागु यसमा सिपतर्फ के के हो? पहिलो त हामीले अघि नै भनिसकेँ मैले, सञ्चार या बोल्ने कला भनेको जन्मभन्दा पहिले आउने होइन, जन्म पछाडि सिकाइको चरणमा आउने। कुनै पनि बच्चा जन्मदासाथ बोल्छ र बोल्दैन नि त, रुन्छ र मुस्काउँछ, रुन जाने। तर सुस्त सुस्त आफ्नो परिवारको बुवा आमाको बोलेको सुन्दै सुन्दै बोल्न सिक्छ र पहिला सुन्ने बेला के हुन्छ, ऊ साइलेन्ट हुन्छ। त्यसैले साइलेन्ट सुन्ने, लिसनिङ, सुन्ने पहिलो सिप रहेछ। सुन्नलाई पनि सिप चाहिन्छ। त्यसलाई भन्छ हामी एक्टिभ लिसनिङ या स्मार्ट लिसनिङ पनि भन्छौँ। अर्कोले विचार राखिरहेको बेला, अर्काले कुरा गरिरहेको बेला तपाईँसँग सुन्ने कला हुन जरुरी छ। लिसन। अब यो शब्दलाई हेर्नुहोस् पहिला, लिसन, LISTEN है, लिसन। अब यही लिसनको पहिलो तिनवटा वर्डलाई उल्टोतिरबाट गराउनुहोस्। LISलाई SIL हो। अब पछाडिको TENलाई बिचको ईलाई पहिला राख्नुहोस्, ENT गराउनुहोस्। ल हेर्नु त के भयो, साइलेन्ट भयो क्या, SILENT silent. जबसम्म तपाईँ साइलेन्ट हुनुहुन्न तपाईँको लिसनिङ स्मार्ट हुँदैन, एक्टिभ हुँदैन।
अरूले बोलिरहेको बेला तपाईँ साइलेन्ट भएर सुन्नुभयो भने त्यसलाई के भन्छ त? Active listening. हामी धेरै जसोले के गर्छौँ त भने अर्कोले बोलिरहेको हुन्छ, हाम्रो दिमागमा त्यसको उत्तर तयार गरिरहेको हुन्छ, त्यो प्रति उत्तर तयार गरिरहेको हुन्छ। त्यो बेला उसले बोलेको हामीलाई प्रभावकारी हुँदैन, हामीले एक्टिभली लिसन गर्दैनौँ, त्यसबाट सबै कुराहरू बनाउन सक्दैनौँ र त्यसपछि हाम्रो ब्रेनमा राखेर त्यसलाई फेरि तर्कको रूपमा रूपान्तरित गर्न सक्दैनौँ। त्यसैले हाम्रो के हुन्छ त? डिबेट या टेबल टक कमजोर हुन जान्छ। अनि त्यसपछि के हुन्छ त? उत्तेजना बढ्छ अनि त्यो वाद विवादमा परिणत हुन्छ। त्यसैले यदि तपाईँले साइलेन्ट भएर एक्टिभ लिसनिङ गर्नुभयो भने उसको दिमागलाई रिड गर्न सक्नुहुन्छ, उसको क्षमतालाई रिड गर्न सक्नुहुन्छ, त्यसपछि आफ्नो विषयवस्तु तयार गर्न सक्नुहुन्छ। के रहेछ त? लिसनिङ नै के रहेछ त? स्पिकिङको एउटा महत्त्वपूर्ण सिप रहेछ। शब्दैमा लिसनिङ, लिसन शब्दमा साइलेन्ट भन्छ, शान्त भएर सुन्नु। अब यसमा आई कन्ट्याक्टको पनि कुरा जोडिन्छ नि। 50-70 को फर्मुला भन्छ। तपाईँ बोल्दा कोसँग बोलिरहनु भएको छ? यदि सिङ्गल पर्सन छ भने तपाईँको 50% आई कन्ट्याक्ट हुनुपर्छ। यदि भिडमा छ भने चारैतिर आई कन्ट्याक्ट हुनुपर्छ, भिडमा फेरि एकैतर्फ हुनु हुँदैन। 50% आई कन्ट्याक्ट बोल्दा, तर सुन्दा, लिसन गर्दा 70% आई कन्ट्याक्ट। कसले बोलिरहेको छ त्यसतर्फ 70% आई कन्ट्याक्ट हुन्छ। त्यो आई कन्ट्याक्ट फेरि घुर्ने होइन, पुरा घोरिएर हेर्ने होइन, त्यसले फेरि के त कम्युनिकेसन डिस्टर्ब गर्छ। 70% आई कन्ट्याक्ट। अर्कोले मान्छेले बोलिरहेछ, तपाईँ अर्कोतिर फर्किनु भएको छ, या उसले बोल्दैछ तपाईँ पनि बोलिराख्नु भएको छ, प्रत्युत्तर लगाएको लगाइ हुनुहुन्छ, त्यसको कुरालाई कम्प्लिट नै गर्न दिनुहुन्न भने you are a arrogant listener. त्यसले उसलाई पनि डिस्टर्ब गर्छ, तपाईँ आफू पनि डिस्टर्ब हुनुहुन्छ, अनि त्यो उत्तेजनामा परिवर्तन हुन्छ, अनि त्यसपछि के त तपाईँको कम्युनिकेसन बिग्रियो। With eye contact, listen with eye contact is a smart listening हो, एक्टिभ लिसनिङ। तपाईँ एक्टिभ हुनुहुन्छ त्यसमा भन्ने बताउँछ तपाईँको आई कन्ट्याक्ट। त्यसैले पहिलो सिप के रहेछ त? अब दोस्रो सिप बडी ल्याङ्ग्वेज। अब यो बडी ल्याङ्ग्वेज तपाईँको शरीरको हावभाव, तपाईँ टाउको कसरी हल्लाइरहनु भएको छ, तपाईँको शरीरको मुभमेन्ट कस्तो छ, तपाईँ एक ठाउँ पुरा स्ट्याचु भएर उभिनु भएको छ भने त्यो राम्रो मानिन्छ मुभमेन्ट। अब टाउको हल्लाको हल्लै हुन्छ, अर्कोले बोलिरहेको छ, या तपाईँ आफू बोल्दाखेरि हातको हावभावहरू राम्रो छैन। तपाईँको हावभाव र बडी ल्याङ्ग्वेजले के भन्छ त भने तपाईँ के बोल्नुहुन्छ त्यसले 20% अर्थ राख्छ, तर तपाईँ कसरी बोल्नुहुन्छ त्यसले 80% अर्थ राख्छ। तपाईँको हावभाव बडी ल्याङ्ग्वेजले तपाईँको 80% तपाईँको ज्ञानलाई सम्प्रेषण गर्छ, तपाईँको कुरालाई सम्प्रेषण गर्छ, अर्कोलाई तपाईँप्रति आकर्षित गर्छ। त्यसलाई हामी भन्छौँ नि म्याग्नेटिक पर्सनालिटी भन्छौँ नि, अनि एट्र्याक्टिभ पर्सनालिटी पनि भन्छौँ। यसको विषयमा पनि मसँग भिडियो बनिसकेको छ, हेर्न सक्नुहुन्छ मेरो च्यानलमा हो। यसरी के त भने तपाईँको हावभाव, हातको चाल, तपाईँको शरीरको चाल। अब तपाईँ हातलाई लक गर्नुभयो यसरी, तपाईँको त्यहाँ कुरा लक हुन्छ, तपाईँको कम्युनिकेसन लक हुन्छ, अर्कोले बोलिरहेको तपाईँले सुनिरहेको बेला पनि लक हुन्छ र तपाईँले आफू बोलिरहेको बेला लक हुन्छ। यसरी हात लक गर्नुभयो, यसरी पछाडि हात लक गर्नुभयो हो, अनि या त पकेटमा हात राख्नुभयो, या त अनावश्यक यसरी औँला पट्काइराख्नुभयो, यसले के गर्छ त भने डिस्टर्ब। र यसलाई एप्रोप्रिएट ढङ्गले चलाउनु भयो भने तपाईँको धेरै भाग तपाईँको श्रोतासँग तपाईँलाई कनेक्ट गर्छ। तपाईँ बोल्दा तपाईँको हावभावले तपाईँको श्रोतासँग कनेक्ट गर्छ र त्यस पछाडि के त बाँकी रहेको 20% 80% तपाईँको कनेक्सन भयो, तपाईँबाट तपाईँको श्रोता प्रभावित छ, अट्र्याक्टेड छ, तपाईँसँग जोइन भइसक्यो। र अब 20% तपाईँको तर्क, लजिक, र तपाईँको ज्ञान नलेजले गर्छ, विषयवस्तुको ज्ञान। यसरी के त भने हाउभाउ सही ढङ्गले चलाउनु। अब तेस्रो सिपको रूपमा I contact. अब I contact अघि पनि भनिसकेँ, 50-70 को रूपमा तपाईँ बोल्दै हुनुहुन्छ भने 50% I contact हुनुपर्छ जोसँग तपाईँ बोल्दै हुनुहुन्छ, चाहे त्यो सिङ्गल होस् या मासमा होस्। मासमा हुँदा चारैतिर दोहोऱ्याउनु पर्यो, सिङ्गलमा के त उसँग 50% र कहिलेकाहीँ यताउता, र आँखालाई कसरी राउन्ड घुमाउने हो। तपाईँको आँखाले पनि धेरै कुरा बोलिदिन्छ। कसैले बोलिरहेको छ तपाईँले अर्को अर्कोतिर सुनिरहनु हेरिराख्नु भएको छ, कतै अन्त हेरिरहनु भएको छ, इग्नोर। या तपाईँ बोलिरहनु भएको छ, तपाईँको श्रोताले तपाईँतर्फ हेरेकै छैन। यसरी के त भने I contact. तपाईँ बोल्दा I contact कायम गर्नुपर्छ। अब अर्को विषय चौथो पोइन्टमा तपाईँ के आउँछ त भने स्माइल। हामी हाँस्छौँ है, त्यसैले बोल्दा के हुन्छ त भने कहिलेकाहीँ ह्युमर पनि पैदा गर्नुपर्छ भन्छ क्या, अलिअलि हाँसो लगाउने कुरा। अब त्यो भन्दैमा फेरि जे पाए त्यही जोक मार्न लाग्ने भयो, थोरै तपाईँको श्रोताहरू मुस्कुराओस् तपाईँ बोल्ने कुरा। त्यसले के हुन्छ त भने कनेक्सन बढाउँछ, ऱ्यापो बिल्ड गर्छ। र अब तपाईँको स्माइल पनि के भन्छ थाहा छ, साइकोलोजिस्टहरूले 19 किसिमका स्माइल हुन्छन् भन्छ, र त्यसमा 6वटा किसिमका स्माइलहरू के हुन्छन् त ह्याप्पिनेसका स्माइलहरू हुन्छ, मन्द मुस्कान भन्छ नि, दुवै साइडको ओठहरू माथि तल, पुरो अकरसँग रिसाएको जस्तो या धेरै अध्ययन गरेर तपाईँ टेन्सनमा आएको जस्तो फेसले के हो त श्रोतालाई अट्र्याक्ट गर्दैन र तपाईँको विचारलाई पूर्ण सम्प्रेषण गर्दैन। चाहे त्यो तपाईँ पब्लिक स्पिकिङमा होस्, चाहे त्यो तपाईँ कहीँ अन्तर्वार्ता दिनु गएको बेला होस्, इन्टरभ्यूमा, जब इन्टरभ्यू हुनसक्छ, त्यसले प्रभावित गर्न सक्छ। त्यसैले I contact र स्माइल, बडी ल्याङ्ग्वेज सम्पूर्ण चिजको मिश्रण भएर तपाईँले आफ्नो विचार राख्नुभयो भने तपाईँ पक्कै अब्बल साबित हुनुहुन्छ। अब नलेजको कुरा आउँछ, ज्ञानको कुरा। अब तपाईँसँग ज्ञान हुनु पर्यो। अब ज्ञान त सुरुबाटै केही चिज पुस्तकहरू पढेर ज्ञान आउँछ, केही सुनेर आउँछ। अब माथि छतमा ट्याङ्कीमा पानी नै भएन भने त धाराबाट कसरी पानी आउँछ र, होइन? निकाल्नुको लागि त बोल्नु पर्यो, बोल्नको लागि त ज्ञान आवश्यक भयो। त्यो ज्ञान के त अनुभवबाट पनि प्राप्त हुन्छ, केही प्र्याक्टिसहरूबाट प्राप्त हुन्छ। प्र्याक्टिस कसरी गर्ने त फेरि तपाईँ घरमा ऐना हेरेर प्र्याक्टिस गर्न सक्नुहुन्छ, या तपाईँ बोलेर रेकर्ड गरेर सुन्न सक्नुहुन्छ आफ्नो बोली। यसरी के त भने ज्ञानको महत्त्व हुन्छ। तपाईँसँग ज्ञान भएन भने त शब्दको ज्ञान चाहियो, तपाईँसँग पावर, भोक्याबुलरी पावर चाहियो। यसरी के त तपाईँ सम्झ। अब केही जस्तो स्मार्ट टकिङ भन्छ, प्रभावकारी खालको सञ्चार, त्यसमा तपाईँसँग के त साहित्यिक ज्ञान, मेटाफोरिकल ल्याङ्ग्वेजेसहरूको ज्ञान, एनाफोराहरूको ज्ञान, सिमिलीहरूको ज्ञान, मेटाफोरहरूको ज्ञान, यो सबै ज्ञान के त यही नलेज हो। यसरी के त साहित्यिक शब्दहरू। तर फेरि यो भन्दैमा तपाईँले आफ्नो स्पिकिङलाई धेरै चाहिँ कम्प्लेक्स गराउनु भयो भने बुझ्दैन कसैले। कुनै पनि व्यक्तिलाई सरल ढङ्गले आफूतर्फ ढाल्नको लागि सरल तरिका हुनुपर्छ। तपाईँले आफ्नो विचारलाई जति सक्यो सरल ढङ्गले प्रस्तुत गर्न सक्नुहुन्छ। विश्वका सफल व्यक्तिहरूमा हेर्नुभयो भने सबैको समान एउटा के हुन्छ त भने उनीहरूमा सरलता हुन्छ, कम्प्लेक्सिटी हुँदैन। कम्प्लेक्स भयो भने त तपाईँको बुझ्नै सक्दैन। तपाईँले त आफ्नो ज्ञान सम्प्रेषण गर्ने हो नि, ज्ञान कम भएका व्यक्तिलाई बढी सम्प्रेषण गर्ने र उनलाई सफलताको बाटोमा लैजाने हो नि त। त्यसको लागि के हुनु पर्यो त भने तपाईँको भाषा फेरि सरल पनि हुनु पर्यो र साहित्यिक पनि हुनु पर्यो। अब अर्को कला छ सिप। बोल्दा तीनवटा पीबाट आउन हेर्नुहोस् है। पहिलो कुरा पिच अफ साउन्ड। अब साउन्डको पिच भए के हुन्छ त भने उच्च पिचमा, हाई पिचमा बोल्ने, मिडियम पिचमा र लाइट स्मल पिच, हल्का पिच। कति बेला तपाईँ आफ्नो कुरालाई प्रभावकारी ढङ्गले पेश गर्नको लागि हाई पिचमा बोल्नुपर्ने हुनसक्छ, तर वान टु वान टक गर्दाखेरि त्यो हाई पिच राम्रो हुँदैन। पब्लिक स्पिकिङमा हाई पिच राम्रो हुन्छ र मिडियम पिच र कहिलेकाहीँ लो पिचमा बोल्नुपर्ने हुन्छ। तर वान टु वान टकमा यसरी बसेर कुरा गर्दा चाहिँ मिडियम र लो पिचको प्रयोग बढी प्रयोग हुन्छ। यसमा अत्यन्त ध्यान दिनुपर्ने हुन्छ। र दोस्रो पीबाट के हुन्छ? पेस। कुनै बेला आफ्नो कुरालाई हाई स्पिडमा, जस्तो यही कन्टेन्टमा पनि म कहीँ कहीँ छिटो बोलेको छु, त्यो छिटो बोल्दा के हुन्छ त भने समय र तपाईँको लिसनर पनि एक्टिभ हुन्छ। तपाईँ सोच्दा एक रेटमा बोल्नुहुन्थ्यो, मोनोटोनस, कहिलेकाहीँ हाई पेसमा बोल्नु, स्पिडमा बोल्नु, त्यसले उनीहरूलाई एक्टिभ बनाउँछ र तपाईँसँग कनेक्ट हुन्छ, वक्तासँग कनेक्ट हुन्छ। पेस। अब पेस मात्रै नभएर पज, रुक्ने कलालाई हेर्नुहोस् त, बोल्दा लगातार बोल्ने मात्रै होइन, के पनि हो त भने पज पनि चाहिन्छ। र कस्तो ठाउँमा पज, एप्रोप्रिएट ठाउँहरूमा पज। र त्यो पजको बेला के हुन्छ त भने तपाईँको माइन्डले फेरि अरू इन्फर्मेसनहरू कलेक्ट गर्छ, त्यसले पनि रेस्ट खोज्छ नि त। टक्क पज, एउटा तपाईँको विचार पेस भयो स्ट्रङली र छोटो पज भयो भने के त तपाईँको माइन्डले फेरि अगाडिको विचारलाई तयार गर्ने, ब्रेनले पठाउने हो नि त तपाईँलाई बोल्नु। यसरी के त पज पनि आवश्यक। र तपाईँको आवाज, अब आवाजतर्फ जाउँ हामी। आवाजमा दम हुनुपर्छ, जस्तो त्यो pitch of sound, high pitch, medium pitch, यसको विषयमा मैले भोकल एक्सर्साइजको एउटा भिडियो बनाएको छु, त्यसलाई हेर्न सक्नुहुन्छ। त्यो भोकल एक्सर्साइज तपाईँले 15 दिन गरेर हेर्नुहोस्, आज बोलेर रेकर्ड गरेर सुन्नुहोस् आफ्नो बोली, र त्यो भोकल एक्सर्साइज 15 दिन गरेर हेर्नुहोस् त तपाईँको साउन्ड क्वालिटी कस्तो हुन्छ। साउन्ड क्वालिटी, त्यसमा भोवेल साउन्डको एक्सर्साइज हो, तीनवटै पिचमा यसरी साउन्ड क्वालिटी आउँछ। र तपाईँ साउन्डमा भावको, इमोसन्स, फिलिङ्सको। भगवान् गौतम बुद्धले हरेक आफ्ना प्रिचिङ्सहरूमा करुणा भाव भन्ने शब्द प्रयोग गर्नुहुन्छ नि हो। के भन्छ त्यसलाई इङ्ग्लिसमा? कम्प्यासन, करुणा भाव। दया भाव भने मर्सी। यो क्षणिक समयलाई कहीँ तपाईँको कोही व्यक्ति पीडामा छ त्यहाँ दया भाव, तर तपाईँको बोलीमा करुणाको भाव हुनुपर्छ। बडा प्र्याक्टिस, यो प्र्याक्टिसबाट गेन हुन्छ। लामो समय तपाईँ बोल्ने कलामा बोल्दै जानु र अभ्यासबाट, कोही पनि किताब पढेर ज्ञानी भएर बोल्न सक्छ भन्ने होइन, बोल्नको लागि प्र्याक्टिस चाहिन्छ र त्यो प्र्याक्टिसबाटै के हुन्छ त भने तपाईँको साउन्डमा करुणा भाव अत्यन्त आवश्यक। र अर्को हुन्छ इम्प्याथी, सहानुभूति। तपाईँ कुन वर्गसँग कहाँ गफ गर्दै हुनुहुन्छ, कहाँ बोल्दै हुनुहुन्छ, तपाईँका श्रोताहरूको ठाउँमा तपाईँलाई राखेर आफूलाई उनीहरूको ठाउँमा उभ्याएर बोल्ने कला, त्यो भावलाई भन्छ इम्प्याथी, सहानुभूतिको भाव। भन्नु मतलब सर्टले अब कसरी भने उनको जुत्ता लगाएर बोल्ने भन्नुहोस्, उनको ठाउँमा उभिएर उनको कुर्सीमा बसेर बोल्ने, आफूलाई त्यहाँ राख्नु पर्यो, सह अनुभूति गर्ने, सहानुभूतिको भाव, इम्प्याथीको भाव छ। उनीहरूको पीडालाई आफूले महसुस गरेर त्यसमा बोल्ने, स्थान अनुसार बोल्ने। तपाईँ किसानसँग बोल्दै हुनुहुन्छ, किसानको कार्यक्रममा त्यहाँ किसानका पीडाहरूसँग आफूले त्यसमा चाहिँ आफूलाई सहानुभूति गर्ने, यसरी बोल्ने। तपाईँ कर्मचारीसँग बोल्दै हुनुहुन्छ, तपाईँ विद्यार्थीसँग बोल्दै हुनुहुन्छ, तपाईँ शिक्षकसँग बोल्दै हुनुहुन्छ। यो सहानुभूतिको कति ठुलो महत्त्व हेर्नु होला, बजारमा हेर्नुभयो भने शिक्षकहरूको शिक्षकहरूसँग साथी बढी हुन्छ, विद्यार्थीको विद्यार्थीहरूसँग, किन अनुभूति एउटै हुन्छ। कृषकको कृषकसँग, राजनीतिकर्मीको राजनीतिकर्मीकोसँग, नेताहरूको नेतासँग। तर अर्को छुट्टै भिन्दै फिल्डको मान्छेले भिन्दै फिल्डको मान्छेसँग कुरा गर्नु पर्यो के भयो त त्यहाँ इम्प्याथीको आवश्यकता छ, सहानुभूतिको आवश्यकता। त्यो सहानुभूतिका साथ बोल्नु पर्यो। यसरी यी कुराहरूलाई ध्यान राख्नु। प्र्याक्टिकल तपाईँ टिप्स एन्ड ट्रिक्सहरू, टेक्निक्सहरू त तपाईँ धेरै किताबहरूमा पाउनुहुन्छ। हामी आँखा नदेख्नेहरूको लागि धेरै ई बुक्सहरू छन्, बुक समरीहरू छन्, तर व्यवहारिक रूपमा लागू गर्नलाई त यी कुराहरूलाई ध्यान दिनुभयो भने पक्कै पनि तपाईँको कम्युनिकेसन स्किल इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ र पावरफुल हुन्छ र तपाईँले सजिलैसँग जोसँग बोल्दै हुनुहुन्छ उसलाई प्रभावित गर्न सक्नुहुन्छ, आफूतर्फ अट्र्याक्ट गर्न सक्नुहुन्छ, तपाईँको पर्सनालिटीलाई साँच्चै नै म्याग्नेटिक बनाउन सक्नुहुन्छ र यसबाट तपाईँको जीवनमा सफलता हासिल हुन सक्छ। मित्रहरू, फेरि अन्य विषयवस्तु लर्निङ सिरिजमा अन्य विषयवस्तुहरू ल्याउने बाचा गर्दै मेरो यो भिडियोलाई राम्रो मान्नुभएको छ भने धेरैभन्दा धेरै साथीमा पुर्याउनका लागि लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु र पुनः मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दै फेरि भेट्ने बाचा साथ बिदा हुन्छु। हवस् त, नमस्कार।